सधैँ व्यस्त रहने बसन्तपुर दरबार क्षेत्रको डीडीसीको आकर्षक बिक्री केन्द्र तपाईलाई कस्तो लाग्यो? आइतबार रिनोभेट गरेपछिको यो व्यवस्थित बिक्री केन्द्र हो, जहाँ नेपाली मात्र होइन, यहाँ घुम्न आउने विदेशीले समेत नेपाली उत्पादन अर्थात् डीडीसीको उत्पादन सहज रूपमा खरिद गर्न सक्छन्। सही मान्छे सही ठाउँमा पुग्यो भने कसरी बिग्रेको चिज पनि सुधार हुन्छ भन्ने एउटा उदाहरण अहिले डीडीसीको नेतृत्व हुन थालेको छ। दुग्ध विकास संस्थानको नेतृत्वमा जब महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डे आउनुभयो, उहाँको सक्रियताले डीडीसीको गति सकारात्मक दिशातिर गएको छ। हुन त सरकारले पनि यसलाई उत्तिकै चासो राखेको देखिन्छ। काठमाडौँका 30 ठाउँमा डाक्टर पाण्डेले यस्तै बिक्री केन्द्र खोल्ने बताउनु भएको छ। पुरानालाई व्यवस्थित गर्ने अनि उपभोक्ताको आवश्यकता अनुसार नयाँ पनि तीव्र रूपमा निर्माण गर्दै जाने उहाँको योजना छ।
अब हामीले खास गरी डीडीसीको बिक्री कक्षहरू विभिन्न ठाउँमा, काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा हामीले नयाँ ढङ्गबाट जाने सोच बनाएका छौँ र मलाई लाग्छ हामी यो साउनभरिमा 30वटा बिक्री केन्द्रहरू चाहिँ नयाँ रिनोभेट गरेर नयाँ मोडलको बिक्री कक्षहरू गर्छौँ, जहाँ चाहिँ कस्टमरलाई, कन्ज्युमर्सलाई सुविधा पनि होस् र फास्ट सर्भिस दिने गरी हामीले कामहरू गर्दैछौँ। मलाई लाग्छ जहाँ जहाँ चाहिँ कन्ज्युमर्समा पुगेको छैन, डीडीसीको डिमान्ड छ, प्रडक्टको डिमान्ड छ, तर उहाँले पाउनु भएको छैन, एभाइलेबिलिटी छैन भने त्यस्तो एभाइलेबिलिटीलाई चाहिँ उहाँको घर नजिक दिने पनि हाम्रो उद्देश्य हो। हामीले यो ढङ्गबाट अहिले कामहरू गरिरहेका छौँ।
जस्तो उत्पादन पनि अहिले किन्ने मान्छेहरू बढेका हुन्, के हो पछिल्लो समय चाहिँ?
अहिले पक्कै पनि हो, हाम्रो चाहिँ खास गरी नेपाल सरकारले नै यसमा चासो देखाइसकेपछि यो प्रडक्टको उत्पादनको बिक्रीमा उत्साहजनक बिक्री भएको छ र मन पराउनु भएको छ, खास गरी उपभोक्ताले मन पराउनु भएको छ। यसले हामीलाई डीडीसीलाई ऊर्जा चाहिँ प्रदान गरेको छ।
महाप्रबन्धकमा डाक्टर पाण्डे आएपछि किसानले महिनौदेखि नपाएको दुधको भुक्तानी नियमित रूपमा पाउन थालेका छन्। डीडीसीको दुधको गुणस्तरमा पनि सुधार हुँदै गएको छ, जसकारण डीडीसीका उत्पादनप्रति उपभोक्ताको आकर्षण र माग बढ्दै गएको छ। घाटामा रहेको डीडीसीलाई कसरी नाफामा लैजान सकिन्छ भनेर आन्तरिक खर्च नियन्त्रणमा पनि डाक्टर पाण्डेले काम गरिराखेका छन्। कार्यालयमा मात्र सीमित नभइकन डाक्टर पाण्डे अहिले बिक्री केन्द्र, उत्पादन केन्द्र र कृषकसँगै सरोकारवाला माझ प्रत्यक्ष रूपमा आफै पुग्छन् अनि त्यहाँको गतिविधि बुझ्छन् र आवश्यक निर्णय उति बेलै लिन्छन्। यसकारण पनि डीडीसीको सुधार छिट्टो गतिमा भएको देखिन्छ। मन्त्रालयको जिम्मेवारीसँगै डीडीसीको जिम्मेवारी पनि सम्हालेका पाण्डेको कामको स्वयं किसान नेताले समेत प्रशंसा गरेको पाइन्छ। एउटा कर्मचारीको सक्रियताले उसको मातहतको कार्यालय परिवर्तन हुन सक्छ भन्ने उदाहरण डाक्टर पाण्डेले अहिले डीडीसीको नेतृत्व सम्हालेपछि दिनुभएको छ।
सरकारकै मन्त्रालयकै सहसचिव जीएम भएर जानुभएको छ, आशा त्यसै लाग्छ नि। दुध बुझिया मान्छे पनि हो है, फेरि उहाँ भर्खरको युवा पनि हो, केही गरौँ भने हुटहुटी भएको बेलाको मान्छे उहाँ, त्यो बेलाको मान्छे होइन, सहसचिव भइसक्नु भएको छ।
हजुर।
भोलिको पदोन्नति पनि होला होइन, होस्, तर अब उहाँले सुरुवात गर्नुभएको छ र अलिकति मार्केट बढाउनु भएको छ अहिले है। मार्केटको कुरामा म उहाँको प्रशंसा गर्छु, किन भन्दा उहाँले हर प्रत्येक खुम्चिएर गएका डिपोलाई अहिले चाहिँ पोखरै भयो, दमौलीमा समेत डिपो ल्याएर चाहिँ होइन राख्नु भएको छ। त्यस्तै नारायणघाटमा गइसक्यो, काठमाडौँमा कति ठाउँ गइसक्यो। काठमाडौँमा 50 ठाउँमा राख्छु भन्नुभएको थियो मसँग। मैले भने त्यो व्यापार भयो, सबै ठाउँ भयो भने त हुन्छ, राम्रो भयो। फेरि त्यहाँ कर्मचारी छन्, कर्मचारीले काम पो पाएनन् भने हो त, जागिर नखाउ त कसैले भने होइन, तिनलाई काम दिने हो।
भने होइन।